सर्टिफिकेट लेभल इन वर्सिप स्टडीका विद्यार्थीलाई हामी बोलाउन चाहन्छौँ र उहाँहरूको आगमन हुनेछ। हुन्छ, तपाईँहरू पनि बसिदिनु होला। यो प्रोसेसिङ समारोहमा साथ दिनुभएको लागि तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। र हुन्छ, अब हामी हाम्रो बिचमा मुख्य व्यक्तिहरू पनि आइसकेका छन्, दीक्षान्त विद्यार्थीहरू। र अब हामी कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्नेछौँ। र त्यसको लागि चाहिँ सुरुमा चाहिँ हामी यो देशमा बस्छौँ र हामी यो देशको सम्मान गर्छौँ। त्यस कारण चाहिँ नि हामी नेसनल एन्थम गाउनेछौँ। र यसको लागि म हाम्रो टेक्निसियन अनुरोध गर्न चाहन्छु, सबैजना राष्ट्रको सम्मानको लागि उठिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
सानो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हुन्छ, बसिदिनुको लागि अनुरोध गर्दछु। हुन्छ, अब हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ र सुरुको प्रार्थना गरिदिनुको लागि महाआदरणीय पास्टर भीमरत्न बज्राचार्यज्यूलाई अनुरोध गर्न चाहन्छु। उहाँ हाम्रो ग्रेट कमिसन फेलोसिप अफ बुङ्गमतीको पास्टर हुनुहुन्छ। हामी उहाँलाई स्वागत गरौँ।
जय मसीह। ल, मैले माइक अफ गरेर जय मसीह भनेको, फेरि जय मसीह। ल, आउनुहोस्, हामी आजको यो कार्यक्रम प्रभुको हातमा राख्नेछौँ। हामी सबैजनाले हाम्रो शिर निहुराउँदै हामी प्रभुको उपस्थितिलाई अनुभव गर्नेछौँ है। आउनुहोस्। स्वर्ग र पृथ्वीका मालिक, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँ परमेश्वरले लामो समयदेखि प्रभु यस संस्थालाई तपाईँले आशिष दिनुभयो अनि थुप्रै सङ्गीत क्षेत्रमा प्रभु तपाईँले प्रगति गर्नलाई प्रभु यो साल्भेसनलाई तपाईँ प्रभुले निरन्तर आशिष दिँदै यहाँसम्म ल्याउनु भएको छ। र बेला बेलामा प्रभु यो आशिषहरू बाँड्ने समयहरू भइराखेको छ। प्रभु यो आजको दिनलाई प्रभु फेरि पनि तपाईँलाई धन्यवाद दिन्छु र आजको यो दिन यो कार्यक्रमलाई प्रभुको हातमा राख्दछु। तपाईँको जिउँदो उपस्थितिको लागि प्रार्थना गर्दछौँ, किनकि तपाईँको छोरा छोरीहरूले प्रभु लामो समय प्रभु यो आराधनासँग सम्बन्धित शिक्षाहरू प्राप्त गरेर अनि आज बिदा भएर प्रभु अनि आफ्नो सेवकाईमा पुनः फर्कन लाग्नु भएको छ। अनि यो खुसी केवल उहाँहरूसँग मात्र सीमित राख्नु भएन, तर धेरै मण्डली अनि प्रियजनसँग एउटा सेलिब्रेट गरेर प्रभु यहाँबाट बिदा हुँदै हुनुहुन्छ। यसकारण आजको यो सेवालाई प्रभु तपाईँको हातमा राख्छु। सुरुदेखि अन्तसम्म गरिनुपर्ने सबै कार्यहरू सही तरिकाले गर्न हामीलाई चाहिएको बत्ती।
इन्टरनेटका कुराहरू, साउन्ड सिस्टम, म्युजिक सिस्टमका कुराहरू, क्वायर टिमलाई, वचनको सेवकाईलाई अनि ग्रेजुएसन सेरेमनीलाई प्रभु तपाईँको हातमा हामी अर्पण गर्दछौँ प्रभु। अनि आजको यो सञ्चालकलाई तपाईँको हातमा राख्दछौँ, ताकि अर्थपूर्ण र आशिषमय अनि फलदायी बनोस् यो कार्यक्रम, हामी प्रार्थना गर्छौँ। कतै प्रियहरू यो कार्यक्रममा सहभागी हुनको लागि आउँदै हुनुहुन्छ होला, कतिजना अनलाइनमा सहभागी हुनुहुन्छ होला, हामी उहाँहरूको लागि नै प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद। यो कार्यक्रममा कुनै बाधाहरू नहोस् प्रभु, तपाईँले आफ्नो स्वर्गदूतहरू वरिपरि पठाउनुहोस् भनी प्रार्थना गर्दछौँ। हाम्रो माझमा तपाईँ हिँडडुल गर्नुहोस् प्रभु। धन्यवाद छ पिता, आजको यो सेवालाई प्रभुका हातमा अर्पण गर्दै बिन्ती चढाउँदछौँ ख्रीष्ट येशूको नाउँमा, आमेन। धन्यवाद। पछि समय पाउला नपाउला, ग्रेजुएट सबैलाई बधाई दिन चाहन्छु ज्योति चर्च बुङमतीबाट। हस्, जय मसीह, धन्यवाद।
हुन्छ, हाम्रो पास्टर दाजुलाई धन्यवाद दिन चाहन्छु। अब लगत्तै हामी सबैलाई थाहा छ, हामी इसाईहरू चाहिँ गर्छौँ, परमेश्वरलाई पहिला महिमा दिन्छौँ। त्यसकारण निश्चय नै यो समारोह यहाँसम्म हुन आएकोमा पनि उहाँको ठुलो भूमिका छ। त्यसकारण चाहिँ नि अनि हामी उहाँलाई नै एकछिन महिमा दिनेछौँ। र यस
यहाँ सबैजनालाई जय मसीह। हामी सबैजनाले स्वागत गर्दछौँ, एकले अर्कालाई हामी ताली बजाएर स्वागत गर्दछौँ। हामी परमेश्वरलाई छोटो आराधना गर्नेछौँ सबैजना मिलेर। आफ्नो स्थानमा सकेसम्म हामी उठ्नेछौँ अनि हामी सबैजना मिलेर 13ले भन्दछ, सबैजनाले हरेक परिस्थितिमा उहाँको नाउँको प्रशंसा गर, किनभने उहाँ प्रशंसाको योग्य हुनुहुन्छ भनेर भन्दछ। आउनुहोस्, हामीले हाम्रो हृदयहरू खोल्नेछौँ, एउटै मनको भएर हामीले आफ्नो आफ्नो ठाउँमा आफ्नो तरिकाले सायद धेरैजनाले प्रत्येकचोटि हामी प्रशंसा गर्छौँ, आराधना गर्छौँ उहाँलाई, तर यो समय चाहिँ हामी सबैजना मिलेर उहाँको नाउँलाई उचाल्ने मौका पाएको छौँ। हामी सबैजना मिलिकन उहाँको नाउँलाई केही कोरसहरू गाउँदै उचाल्नेछौँ। आउनुहोस्। हृदयहरू खोल्नेछौँ।
प्रशंसा, प्रशंसा, प्रशंसा येशू राजालाई। प्रशंसा, प्रशंसा, प्रशंसा येशू राजालाई।
फेरि गाउनेछौँ प्रशंसा।
उहाँको नाउँ उचालौँ र प्रशंसा चढाऔँ। हाम्रो प्रभुलाई स्तुति हो, प्रशंसा येशू राजालाई।
उहाँको नाउँ उचालौँ।
उहाँको नाउँ
एउटै स्वरमा।
हाम्रो प्रभुलाई स्तुति हो, प्रशंसा येशू राजालाई।
आउनुहोस्, यो समय हामी उहाँको नाउँलाई उचाल्नेछौँ अनि आफ्नो ओठ अनि जिब्रोहरू खोलिकन उहाँलाई धन्यवाद दिनेछौँ। साँच्चै नै महान प्रभु, तपाईँ कति भलो, तपाईँ कति असल प्रभु हुनुहुन्छ। हामी तपाईँको जीवित नाउँलाई उचाल्दछौँ, हामी तपाईँको नाउँलाई धन्यको भन्दछौँ, कारण तपाईँ सबै महिमा प्रशंसाको योग्य प्रभु तपाईँ हुनुहुन्छ। सबै आराधनाको योग्य प्रभु हुनुहुन्छ। हामी तपाईँको नाउँलाई उचाल्दछौँ प्रभु। महिमाको योग्य प्रभु, तपाईँ कति भलो हुनुहुन्छ। तपाईँको प्रेम हामीलाई दिनुभएको निम्ति धन्यवाद। तपाईँको कृपा हामीमा दिनुभएको निम्ति धन्यवाद। प्रभु, तपाईँ महान परमेश्वर हुनुहुन्छ। हामी तपाईँको नाउँलाई उचाल्दछौँ, हामी तपाईँको नाउँलाई धन्यको भन्दछौँ, कारण तपाईँ सबै आदर, महिमा अनि प्रशंसाका योग्य प्रभु तपाईँ हुनुहुन्छ। सबै आराधनाका योग्य प्रभु तपाईँ हुनुहुन्छ।
प्रभु, हामी तपाईँको नाउँलाई धन्यवाद भन्दछौँ। यो सुन्दर समय, यो मौका, यो परिस्थितिहरू हाम्रो अगाडि तपाईँले राखिदिनु भएको छ। तपाईँको नाउँको आराधना, तपाईँको नाउँको प्रशंसा, तपाईँको नाउँको महिमा गर्नलाई यो सबै हृदयहरू तपाईँले हाम्रो अगाडि राखिदिनु भएको छ। यो समयहरू तपाईँले हाम्रो अगाडि जुटाउनु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हामी सबैजना मिलिकन हामी तपाईँको नाउँलाई उचाल्दछौँ, तपाईँको नाउँको आराधना गर्दछौँ, तपाईँको नाउँको हामी प्रशंसा गर्दछौँ। पिता परमेश्वर, ग्रहण गर्नुहोस्।
आऊ पूजौँ राजपुजारी, आऊ भजौँ पवित्र जाति, मुक्तिदाता।
प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ यो सुन्दर समय हाम्रो अगाडि राखिदिनु भएको छ। तपाईँको नाउँलाई फेरि पनि यो छोटो समय तपाईँको नाउँलाई आराधना, प्रशंसा र भक्ति गर्ने मौका दिनुभएको लागि धन्यवाद भन्दछु। बाँकी समय तपाईँको हातमा सुम्पन्दछु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। यहाँहरू सबैजना बस्न सक्नुहुन्छ।
वर्सिप टिमलाई धन्यवाद दिन चाहन्छु, जसले हामीलाई परमेश्वरको उपस्थितिमा लानको लागि सहायता गर्नुभयो। हुन्छ, हाम्रो कार्यक्रमलाई अझ पनि औपचारिक रूपमा अब बढाउनेछौँ। र विशेष यस समय स्वागत मन्तव्य दिनको लागि र साल्भेसन स्कुल अफ वर्सिपको छोटो इतिहास भनिदिनु हुनको लागि साल्भेसन स्कुल अफ वर्सिपको डाइरेक्टर पास्टर पङ्कज सरकारज्यूलाई म अनुरोध गर्न चाहन्छु।
यहाँ सबैलाई फेरि पनि जय मसीह। र विशेष गरी हामी हाम्रो साल्भेसनका सबै परिवारबाट, हाम्रो कमिटी बडीबाट हामी तपाईँलाई विशेष गरी यहाँहरू सबैलाई हामी विशेष गरी तपाईँलाई स्वागत गर्न चाहन्छौँ तपाईँलाई। अनि धन्यवाद छ हाम्रो एउटा सानो निम्तोलाई देखेर या त कतिपय फोनले या त टेक्स्टले होइन, कतिपय हामीले फेसबुक मार्फत गरेर पनि तपाईँले आइदिनु भयो। हामी एकदमै आभारी छौँ त्यसको लागि र यहाँलाई एकदमै हामी धन्यवादी छौँ तपाईँहरूप्रति। अनि प्रभुले तपाईँलाई आशिष दिउन् र धन्यवादी हामी छौँ किनभने तपाईँले अझै विद्यार्थीहरू पनि पठाइदिनु भएको छ, हामीले सेवा गर्ने हामीलाई मौका दिनुभएको छ र प्रभुलाई विशेष धन्यवाद होस् त्यसको लागि। हामी एकचोटि फेरि पनि परमेश्वरलाई उहाँले गर्नुभएको कामको लागि पनि एकचोटि हामी ताली बजाएर धन्यवाद दिउँ एकचोटि। र विशेष गरी भन्नुपर्दा यो साल्भेसन वर्सिप मिनिस्ट्रिजको अहिले हामी चाहिँ 25 वर्षमा छौँ है। प्रभुको अनुग्रह एकदमै हामीले हाम्रो जीवनमा देखेको छौँ र 25 वर्षसम्म हामीले यो यसपालि चाहिँ हाम्रो 25 वर्ष लागेको छ। अनि धेरै लामो एउटा इतिहास हामीले बोक्न सक्यौँ। अनि परमेश्वरले हामीलाई यसरी गर्नु दिनुभयो, यसरी सेवाकाईमा लाग्नु दिनुभयो। अनि परमेश्वरको महिमाको निम्ति हामी यसरी खडा हुन सक्यौँ, आराधनाको क्षेत्रमा केही हामीले गर्न सक्यौँ, केही कुरो नयाँ कुरो ल्याउन सक्यौँ। परमेश्वरले जे गर्नुहुन्छ उहाँको समय सबैभन्दा उत्तम समय छ। हाम्रो समयमा केही हुँदैन रहेछ, हामीले चाहेको अहिले हुन्छ नि, तर परमेश्वरले एकछिन पर्ख भन्ने हुन्छ नि, जुन चाहिँ बडो राम्रो हुँदो रहेछ भनेर मैले थाहा पाएँ विशेष गरी है। र परमेश्वरले त्यो कुरो सुरु गर्नुभयो। र तपाईँले हेर्नुभयो भने नेक्स्ट स्लाइडमा हेर्नुभयो भने हामीले करिब 2019मा सुरु गरेपछि अब 2020मा के आयो? कोभिड आयो है। कोभिड आएपछि 19मा सुरु गरेको कुरो 20सम्म रह्यो, 21मा मात्रै ग्रेजुएसन भयो क्या एकैचोटि है। एउटा ब्याच गर्नुलाई झन्डै 2 वर्ष बढी लाग्यो है हामीलाई गर्नलाई, त्यो कोभिडको कारणले गर्दा। त्यसपछि फर्स्ट ब्याचमा हामीले झन्डै परमेश्वरलाई अनुग्रह गरेर 9जना दीक्षान्त हुनु गए। त्यसपछि सेकेन्ड ब्याचमा आएर तपाईँले हेर्नुभयो भने 2022मा 11जना, 22मा 11जना दीक्षान्त भयो। त्यसपछि तेस्रो ब्याचमा 14जना दीक्षान्त हुनुभएको छ। चौथो ब्याचमा चाहिँ 19जना र आज फेरि पनि यो पाँचवा ब्याच है, फिफ्थ ब्याचमा 21जना ग्रेजुएट हुँदैछन् है। अनि परमेश्वरलाई धन्यवाद होस्। विशेष गरी हामी परमेश्वरको अनुग्रहले हामी बढ्दैछौँ है। परमेश्वरलाई विशेष महिमा। यसरी ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ। र म तपाईँलाई अलिकति यो स्कुल अफ वर्सिपको बारेमा एउटा भिजन र मिसन्स के हो भन्ने तपाईँलाई अलिकति बताइदिन चाहन्छु। नेक्स्ट स्लाइडमा हेर्नु भने के पाउनुहुन्छ, विशेष गरी तपाईँले हेर्नुभयो भने के पाउनुहुन्छ भने हामी के चाहन्छौँ भने विशेष गरी आराधकहरू चाहिँ जुन परमेश्वरले खोज्दै हुनुहुन्छ है, आत्मा र सत्यताले पुज्ने आराधकहरू खोज्दै हुनुहुन्छ। त्यो आराधकहरू चाहिँ के होस् भने अझै पनि परमेश्वरलाई राम्ररी हुन्छ नि, परमेश्वरकहाँ आउँ, परमेश्वरलाई आराधना गरौँ विशेष गरी, तर केमा बढौँ, विशेष गरी परमेश्वरको वचन जानुन् है। राम्रो वर्सिप लिडर म्युजिसियन के हुन्छ, जसले परमेश्वरको वचन जान्दछ, प्रिय एउटा कुरा है, परमेश्वरको प्रेमलाई जसले चाखेको छ। अनि this is very important भन्ने कुरो चाहिँ एकदमै हामी त्यसमा एउटा हाम्रो भिजन चाहिँ त्यो छ है एक प्रकारले। अनि हामी यो पनि चाहन्छौँ कि विशेष गरी अब मण्डलीमा एउटा हाम्रो रोल छ म्युजिसियनहरूको, विशेष गरी गाउने, बजाउने, लिड गर्नेहरूको एउटा विशेष भूमिका छ, एसेन्सियल एउटा इम्पोर्टेन्ट भूमिका हो भनेर तपाईँलाई मैले थाहा पाउनुपर्छ भन्ने कुरो चाहिँ हामी एकदमै त्यो चाहिँ उनीहरूलाई के गर्न चाहन्छौँ, हाम्रो एउटा भिजन चाहिँ सबैले थाहा पाएको चाहन्छौँ। त्यसमा चाहिँ के छ र उनीहरूको जुन चाहिँ गिफ्ट छ है, उनीहरूको जुन चाहिँ खुबीहरू छन् त्यसद्वारा चाहिँ के होस्, विशेष गरी पहिलो कुरो त आफ्नो मण्डलीमा भएपछि आफ्नो होइन, विशेष गरी विश्वासीहरूलाई सेवा पुग्नु पऱ्यो, नम्बर 1 है। विश्वासीहरूलाई सेवा नपुग्यो भने हेर्नुहोस्, कतिपल्ट हामी अरूको घर बनाउन लाग्छौँ है, आफ्नो चर्च चाहिँ लाथालिङ्गै हुन्छन्। अनि I think we should do that है। हामी विशेष गरी हाम्रो घर बनाउनु चाहिँ लाग्नुपर्छ पहिला चाहिँ। पहिला चाहिँ हामीले आफ्नो वर्सिप टिमलाई दह्रो बनाउनुपर्छ भन्ने, कङ्ग्रिगेसनलाई सर्भ गर्नुपर्छ भन्ने हामी चाहन्छौँ। अनि अर्को कुरो, not only that, हामी यो चाहँदैनौँ कि फेरि तेरो र मेरो हुन्छ नि, बर्नबास पावलको होइन, केफासको भन्ने चाहँदैनौँ। हामी एउटै कम्युनिटी छौँ, हामी एउटा एकबद्ध छौँ, हामी त्यसमा एकता हुनुपर्छ भन्ने कुरोमा हामी एकअर्कासँग आदान प्रदान गर्नु सकौँ, एउटाले अर्कोलाई टेवा पुगाउन सकौँ भन्ने हाम्रो इच्छा, हाम्रो भिजन है। अर्को कुरो, यो त सबै मण्डलीमा हुनैपर्ने एउटा के हो, हाम्रो वर्सिप टिमको एउटा के हो, गस्पल है। अन्तिममा गएर यदि परमेश्वरको सुसमाचार गर्दा नि के काम होइन त सबै कुरा। अनि त्यो चाहिँ हामीले गर्नैपर्छ भने हामी त्यसमा पनि हामी प्रोत्साहन दिन्छौँ, त्यसमा हाम्रो भिजन चाहिँ विशेष गरी त्यो। अर्को स्लाइड हेऱ्यो भने मिसन्समा जाउँ हामी। अब मिसन्स हेऱ्यो भने तपाईँले विशेष गरी अब साल्भेसन स्कुल अफ वर्सिप चाहिँ आज हामी किन एक्जिस्ट छौँ भने विशेष गरी यो 8 महिने तालिम हामीले प्रोभाइड गरिरहेको छौँ, जसमा चाहिँ हामीले एकदमै हुन्छ नि एउटा प्रभावकारी रूपले परिवर्तन हुने किसिमले एउटा डिसाइपलसिप, एउटा चेलापन हुने खाले एउटा वातावरण हामीले बनाउने कोसिस गरेको छौँ। अनि जुन ठाउँमा चाहिँ के छ भने विद्यार्थीहरू आएर एउटा व्यक्तिगत पहिलो आराधना गर्नु सिकोस् भन्ने हामी चाहन्छौँ र उनीहरूको आफ्नो जीवनमा त्यो आराधक हुन सकोस् भन्ने हामी चाहन्छौँ। उनीहरूलाई त्यो हामी टेवा पुऱ्याउन चाहन्छौँ। अनि त्यो मात्रै नभएर विशेष गरी पहिलो कुरो त हामी वर्सिपर हुनै पर्यो। दोस्रो कुरो के छ, हामीले आफ्नो म्युजिकल कुरोमा पनि हामीले के गर्नु पर्यो, राम्रो टेक्निकल स्किलहरू हुन्छन्, हामी म्युजिकमा कसरी अझै पनि गेन हुन्छ नि, अझै पनि राम्रो हामी कसरी गर्नु सक्छौँ, त्यसमा हामी एकदमै जोड दिन्छौँ। अनि त्यो मात्रै होइन, सबै कुरा सिक्यो, सिकेपछि घमण्डले फुलेर फेरि के गर्ने है, यो भएन पछि म बजाउँदैन होइन, तर ह्युमिलिटीको साथ, नम्रताको साथ। र अर्को कुरो, यदि त्यसमा लिड गर्दाखेरि तपाईँले कुनै कुरो चाहिँ अधिकार साथ गर्नुपर्छ भने नम्रता र अधिकारको साथ, हुँदैन भने होइन है, यो कुरो चाहिँ गर्नुहुन्न भने गर्नुहुन्न भन्ने कुरो हामी त्यो गरेको चाहन्छौँ विशेष गरी। र यसको विशेष गरी अल्टिमेट गोल र इम्प्याक्ट चाहिँ के हुनेछ, विशेष गरी तपाईँले हेर्नुभयो भने विशेष गरी हरेक विद्यार्थीहरूले चाहिँ के छ भने एउटा उनीहरूको सेवकाको निम्ति जीवनभरि नै एउटा के हुनेछ उनीहरूको कि एउटा इम्प्याक्टफुल, एउटा प्रभावकारी जीवनमा एउटा प्रभावकारी तत्त्व हुनसक्छ भनेर हामी त्यसलाई विशेष गरी हामी जोड दिएका छौँ है विशेष गरी। र स्कुल अफ वर्सिप विशेष गरी 8 महिनाको तालिम हो र यसले विशेष गरी वर्सिप लिडर, म्युजिसियन्स, साथै साथ मिडिया आर्टिस्टहरू, जति पनि मिडियाको क्षेत्रमा पनि काम गर्नुहुन्छ उहाँहरूको लागि, अनि उहाँहरूलाई विशेष गरी एउटा हुन्छ नि, उहाँहरूलाई एउटा के भन्नु औजार, हतियार चाहिँ हामीले देखाइदिने, प्रोभाइड गरिदिने है, यो यो चलाउन सक्छ ताकि मण्डलीमा गएर उनीहरूले एकदमै प्रभावशाली रूपले उनीहरूले त्यो कुरोमा टेवा पुगाउन सकोस् भनेर हामी त्यो कुरो हामी गर्न चाहन्छौँ। त्यति मात्र होइन, हामीले क्लासेसहरू यस्तो गर्छौँ, हामीले व्यवहारिक क्लासेसहरू जुनमा म्युजिकली पनि बढ्ने, विशेष गरी सङ्गीतप्रति कसरी बढ्न सक्छौँ, हाम्रो टेक्निकल स्किलमा कसरी बढ्न सक्छौँ, अनि त्यो मात्रै नभएर विशेष गरी विशेष हामीले जोड दिने चाहिँ हाम्रो एउटा बाइबलीय होइन ईश्वर शास्त्रमा विशेष गरी एउटा फाउन्डेसन, एउटा दह्रो, एउटा बलियो एउटा जग चाहिँ बसाल्नै पर्छ भन्नेमा हामी विशेष गरी जोड दिन।
सानो क्लिप्स छन्, त्यसकारण चाहिँ नि जसले चाहिँ हाम्रो टिचरहरूलाई चाहिँ हामी इन्ट्रोडक्सन गराउन के अरे गराउन चाहन्छौँ। र त्यसको लागि म टेक्निकल टिमलाई अनुरोध गर्दछु।
म टेक्निकल टिमलाई म धन्यवाद दिन चाहन्छु। तपाईँलाई देख्नु नै भयो, उहाँहरू नै हुनुहुन्छ जसले चाहिँ नि हामीमा हाम्रो साथ चाहिँ हाटोमेलो गरेर अगाडि बढ्नलाई सहायता गराउनु भएको छ र उहाँहरूको लागि जोरदार ताली बजाइदिनु सबैजना। अब हुन्छ, हामी अझ अगाडि बढ्नेछौँ र बढ्ने क्रममा चाहिँ नि आज हाम्रो दीक्षान्तित विद्यार्थीलाई उत्साहको केही शब्द राख्नको लागि, वचनबाट केही उत्साहको वचन दिनुहुनको लागि म आदरणीय हाम्रो पास्टर डाक्टर मङ्गलमान महर्जनज्यूलाई अनुरोध गर्न चाहन्छु। र उहाँ आफै स्वयं पनि तपाईँलाई देख्नुभएको छ, हामीसँग जोडिनु भएको छ। हाम्रो स्कुल अफ वर्सिपमा उहाँले बिब्लिकल लिडरसिपको विषयमा उहाँले सिकाउनुहुन्छ। हुन्छ, म यो समय उहाँलाई दिन चाहन्छु।
सबैलाई जय मसीह। अब यहाँ निलो लुगा लाउनेहरू सबैलाई बधाई छ। अब खुसी होला, अब सिद्धि हो भनेर। ल जे होस्, बधाई छ तपाईँहरूको आफ्नो आफ्नो मण्डली परिवारमा राम्रोसँग साँच्चै नै आराधनामा लिड गर्नुहोस्। यो एकदमै महत्त्वपूर्ण भाग पनि हो। यो वर्सिप टिम छैन भने त के नभएको नभएको त्यो चर्चै जस्तो पनि लाग्दैन। त्यस कारणले गर्दाखेरि वर्सिप टिम एकदमै महत्त्वपूर्ण ग्रुप हो, भाग हो। सबै कङ्ग्रिगेसनलाई पनि प्रभुमा अझ नजिकमा लानको निम्ति म एउटा खण्ड पढेर त्यसपछि एक दुई कुराहरू गर्न गइराखेको छु। यो भजन सङ्ग्रह 103 पनि यो आराधना गर्ने विषयमा हामीलाई भनिराखेको छ। म 1 देखि 5 पद मात्रै पढ्छु। भजन सङ्ग्रह 103 को 1 देखि 5 पद यसरी लेखेको छ, परमेश्वरको करुणाको प्रशंसा। दाउदको भजन। हे मेरो प्राण अथवा आत्मा, परमप्रभुको प्रशंसा गर। ए मेरो सारा अन्तस्करण, उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरो इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तो अथवा गरुडको जस्तै फेरि नयाँ होस्। आमेन, आमेन। स्तुति प्रशंसा गर्ने कुरा चाहिँ कसले गर्न सक्छ, किन गर्छ र किन गर्नुपर्छ भन्दा, जो प्रभुसँग नजिकको अनुभव गर्दछ, जसले प्रभुको अनुग्रह, प्रभुको कृपा, प्रभुले गर्नुभएको दयामायाको कुरालाई उसले अनुभव गर्न सक्छ भने उसले साँचो हृदयदेखि परमेश्वरलाई आराधना चढाउन सक्छ। नत्र भने एउटा भन्ने चलन छ होइन, पर्फर्मेन्सको लागि त अब ड्रम बजाउनुको आफ्नै सुन्नुपर्छ, गिटार बजाउनुको आफ्नै सुन्नुपर्छ, गीत गाउनुको आफ्नै सुन्नुपर्छ। अनि यसो यसो गरेर हामी देख्छौँ होइन, गिटारिस्टले पनि यसो गर्छ, भोकलले पनि यसो गर्छ, अब सबैले यसो यसो। त्यसको अर्थ के हो? मेरो स्वर सुन्नुपर्छ होइन, मेरो ड्रम सुन्नुपर्छ, मेरो गिटार सुन्नुपर्छ। यो प्रभुसँगको सम्बन्धभन्दा पनि कतिपल्ट टेम्पटेसन, परीक्षाको कुरा चाहिँ के हुनसक्छ भने हामी पर्फर्म होइन, पर्फर्म गर्ने, मान्छेलाई देखाउने, यसको राम्रो छ, यसको ठुलो छ, यसको त्यो, त्यस्तो नभएर हामी सबैजना नै नम्रतामा हार्मोनी त हुनु पर्यो। म्युजिक मात्रै ठुलो भयो भने स्वर सुन्दैन, त्यति रमाइलो हुँदैन। म्युजिक पनि चाहिन्छ, तर स्वर विशेष शब्दहरू एकदमै राम्रोसँग सुनिनु पर्ने हुन्छ। सबै मान्छेले बुझेर होइन प्रभुलाई आराधना गर्ने, त्यसमा अगुवाई गर्ने चाहिँ वर्सिप टिमको काम हुन्छ। वर्सिप टिम राम्रो छ भने सबै मान्छेलाई आनन्द आउँछ, रमाइलो हुन्छ, प्रभुको नजिकमा बसेर आराधना गरिराखेको हामी पाउँछौँ। तर वर्सिप टिम नै ठिक भएन भने, राम्रो भएन भने सबै मानिसहरूको हृदयमा खल्लो लाग्छ। आज खोइ वर्सिप नै के भयो, वचनको मतलबै हुँदैन, अरू आराधनाको गीतहरू गाएको मतलब हुँदैन। तर त्यो वर्सिपमा गडबड भयो भने चाहिँ त्यति रमाइलो लाग्दैन। त्यस कारणले गर्दा वर्सिप टिम एकदमै महत्त्वपूर्ण व्यक्तिहरू, जसले हरेक कङ्ग्रिगेसन चर्च मेम्बरहरूलाई चाहिँ त्यसरी माथि उठाउँछ, एकदमै मधुरो स्वरमा परमेश्वरलाई धन्यवाद दिने काममा अगुवाई गर्दछ। अब अघि भनेको जुन कुरा छ, परमेश्वरको वचनमा हाम्रो जग हुनु पर्यो, परमेश्वरको वचनको आधारमा हाम्रो वर्सिप हुनु पर्यो, होइन? अब वर्सिप भनेको चाहिँ खासमा परमेश्वरलाई आदर गर्ने, परमेश्वरलाई इज्जत गर्ने। त्यसकारण वर्सिप टिमको 8 घन्टाको 15
गएपछि हामीले यी कुराहरू करेक्सन गर्दै जानुपर्छ। अनि बुवाको वचनसँगै म तपाईँहरूलाई यी कुराहरू चुनौतीको रूपमा राख्न चाहन्छु। हुन्छ, अब हामी अघि फेरि पनि बढ्नेछौँ। हामीसँग केही टेस्टिमोनियल भिडियोहरू छन् र यसको लागि म फेरि पनि हाम्रो टेक्निकल टिमलाई अनुरोध गर्न चाहन्छु र हामी यस समय विद्यार्थीवर्गबाट चाहिँ दिएको टेस्टिमोनियल भिडियो हेर्नेछौँ।
हुन्छ, जय मसीह सबैजनालाई। अनि Salvation School of Worship join गरेपछि चाहिँ मैले आफ्नो म्युजिकल एरियामा एन्ड स्पिरिचुअल एरियामा चाहिँ एकदम राम्रो इम्प्याक्ट परेको छ। अनि म्युजिकल एरियामा हेर्ने हो भने चाहिँ यहाँको टिचरहरूले जुन तरिकाले मलाई अनि त्यो म्युजिकल इन्स्ट्रुमेन्टहरू सिकाउनमा हेल्प गर्नुभयो, त्यो एकदमै धेरै नै मलाई राम्रो भयो। अनि त्यो म्युजिक केवल म्युजिक इन्स्ट्रुमेन्ट मात्र सिकाउनु भएन, तर त्यसलाई कसरी अनि आफ्नो मण्डलीमा सुव्यवस्थित तरिकाले पूर्ण निपुण तरिकाले कसरी प्रयोग गर्ने त्यो पनि सिकाउनु भयो। अनि अर्को आत्मिक क्षेत्रमा हेर्ने हो भने चाहिँ मैले पवित्र धर्मशास्त्र बाइबललाई चाहिँ साँचो परमेश्वरकै जीवित वचन हो भन्ने यो महसुस गर्न सकेँ। अनि यहाँबाट चाहिँ मैले अनि स्याल्भेसन स्कुल अफ वर्सिपबाट चाहिँ मलाई एउटा म्युजिकल एरियामा र अनि स्पिरिचुअल एरियामा चाहिँ एकदम अनि एउटा नयाँ बाटो देखाएको छ।
जय श्री ख्रीष्टको नाममा सबैलाई जय मसीह। अनि यहाँ वर्सिप स्कुलमा मलाई राम्रो लागेको कुराहरूमध्ये सबैभन्दा पहिला चाहिँ यहाँ जुन त्यो कोर्स टाइटलहरू, जुन टपिकहरू उहाँले यो कोर्समा इन्क्लुड गर्नुभएको छ, अनि त्यो हाम्रो वर्सिप लिडर भइसकेपछि चाहिने कुराहरू, मेन मेन कुराहरू, त्यो सबै कुराहरू यसमा पर्दछन्। अनि त्यो स्टडी गर्दाखेरि हाम्रो चर्चको सेवाकाईहरूमा अनि इफेक्टिभ वर्सिप गर्नलाई धेरै हेल्प हुन्छ, त्यो कुरा भयो। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ अनि जसरी कोही कोही बेला हामीलाई वचनहरू पढ्दाखेरि विभिन्न त्यो जिज्ञासाहरू आउने गर्दछन्, अनि यो वचनले भनेको चाहिँ कुरा के होला भन्ने कुरा हामीलाई जिज्ञासाहरू आउने गर्दाखेरि अनि त्यो कुराहरू हामीले यहाँ निर्धक्क रूपमा उहाँहरूलाई सोध्न सक्छौँ। अनि उहाँले टाइम मिले अनुसार हामीलाई त्यो कुराहरू बसेर सम्झाउनुहुन्छ, आफ्नो समय जुटाएर उहाँले हामीलाई सम्झाउनुहुन्छ। अनि अर्को भनेको जुन यहाँ फ्रेन्डली इन्भाइरोमेन्ट छ, जसरी हामीले हाम्रो टिचरहरूसँग साथी जसरी नै आफ्नो फ्यामिली जसरी कुरा गर्न सक्छौँ, कुराहरू सेयर गर्न सक्छौँ, अनि त्यो बोन्डिङ हुन्छ, त्यो कुराहरू चाहिँ मलाई राम्रो लागेको छ।
Jai Masih everyone. Yes, I will definitely recommend Salvation of School of Worship to others because यहाँ चाहिँ हामीलाई वर्सिप चाहिँ कसरी ट्रुली वर्सिप गर्ने भन्ने कुरा चाहिँ सिकाउनुहुन्छ। यहाँ चाहिँ दुई प्रकारले सिकाउनुहुन्छ, एउटा चाहिँ प्र्याक्टिकल्ली अनि एउटा चाहिँ स्पिरिचुअली, जुनमा चाहिँ बिब्लिकल कुराहरूबाट सिकाउनुहुन्छ। अनि प्र्याक्टिकलमा चाहिँ हामी म्युजिकहरूबाट अनि इन्स्ट्रुमेन्टहरूबाट अनि सिकाउनुहुन्छ। अनि हामी एकजना परमेश्वरको आराधक भएर चाहिँ ट्रु वर्सिप चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ सिक्न आवश्यक छ। र स्कुल अफ वर्सिप, यो साल्भेसन स्कुल अफ वर्सिपले चाहिँ हामीलाई त्यही कुरा सिकाउँदछ र त्यही कुरामा जोड दिन्छ। र म यहाँहरू सबैजनालाई चाहिँ अब स्कुल अफ वर्सिप चाहिँ जोइन गर्न रिकमेन्ड गर्छु। यो एउटा आवश्यक पनि छ जस्तो लाग्छ।
हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। मलाई यहाँ स्कुल अफ वर्सिपमा मन परेको चिजहरू भनेको चाहिँ पहिलो सुरु चाहिँ मलाई यहाँ आएर चाहिँ मैले धेरै नयाँ बाइबलीय कुराहरू सिक्ने मौका पाएँ, जसले गर्दाखेरि म अझै प्रभुको नजिक हुन पाएँ र उहाँलाई अझै चिन्न सकेँ। यहाँ आएर चाहिँ मैले साँचो आराधना अथवा ट्रु वर्सिप भनेर पनि के हो भनेर चाहिँ बुझ्न सकेँ र यसलाई चाहिँ हामीले कसरी पुरा गर्नुपर्छ भन्ने कुराहरू पनि बुझेँ। यहाँ चाहिँ अब हाम्रो थ्योरी क्लासेसहरू मात्रै नभइकन चाहिँ यहाँ विभिन्न किसिमको प्र्याक्टिकल क्लासेसहरू पनि एभाइलेबल छ, जस्तै हाम्रो music lab, audio fundamentals, song writing, vocal क्लासेसहरू पनि एभाइलेबल छ, जसले गर्दाखेरि चाहिँ हामीलाई अझै वर्सिप लिड गर्नलाई चाहिँ धेरै सहायता पुर्याउँछ। र त्यसै गरी हाम्रो यता टिचर्सहरू पनि एकदमै वेल ट्रेन्ड, एक्सपिरियन्स र फ्रेन्डली पनि हुनुहुन्छ।
सो यही कुराहरू नै मलाई चाहिँ एकदमै यहाँ स्कुल अफ वर्सिपमा चाहिँ मनपर्छ।
सबैजनालाई जय मसीह। स्कुल अफ वर्सिपको करिकुलम हेर्नुभन्दा अगाडि चाहिँ मैले सोचेको थिएँ कि यहाँ सबै प्र्याक्टिकलहरू हुन्छ होला, म्युजिकहरू हुन्छ होला भनेर, त्यस्तो पढाइहरू हुन्छ होला भनेर मैले सोचेको थिएँ। तर जब मैले स्कुल अफ वर्सिपको करिकुलम देखेँ र अनि त्यसपछि पढेँ, तब चाहिँ मैले पाएँ कि यहाँ प्र्याक्टिकल म्युजिकहरू भन्दा नि बेसी चाहिँ थियोलोजिकल, बिब्लिकल अनि स्पिरिचुअल एरियामा धेरै सुधार गर्ने करिकुलमहरू थियो। र अनि त्यसै कारणले यहाँको करिकुलमहरू चाहिँ यस्तो छैन कि यो करिकुलम एकदम राम्रो, यो करिकुलम एकदम नराम्रो भन्ने त्यस्तो केही छैन। यहाँको करिकुलम चाहिँ यस्तो छ कि जुन चाहिँ तपाईँको स्पिरिचुअल एरिया र अनि त्यसपछि परमेश्वरलाई कसरी साँचो आराधना गर्ने त्यो बेसीमै त्यो सबै कुराहरूमै धेरै इम्प्याक्ट पारेको छ। अनि त्यही भएर मलाई चाहिँ स्कुल अफ वर्सिप करिकुलम चाहिँ एकदम राम्रो लाग्छ।
यो प्रश्नको उत्तर दिनु अगाडि हाम्रो गुरुजनहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु, उहाँको धैर्य, मेहनत अनि बाइबलको ज्ञान साथै यो प्रोग्रामको लागि। अनि हामीले चाहिँ एसएसओडब्ल्यूमा चाहिँ बाइबलको नलेजहरू मात्र नभएर हाम्रो जीवनमा चाहिँ कसरी प्रभावकारी रूपमा चाहिँ हामीले सेवकाई गर्न सक्छौँ भनेर हामीले सिक्यौँ। अनि यसको लागि चाहिँ हामीले स्टेप्सहरू चाहिँ why, where and how भन्ने कुरा सिक्यौँ। अनि हामीले यो कुराहरू हाम्रो चर्चहरूमा पनि एप्लाई गऱ्यौँ अनि अरूहरूलाई पनि सिकायौँ। अनि अन्त्यमा चाहिँ यही भन्न चाहन्छु कि a wise man create more opportunity than he finds, and this place is opportunity for any one of us.
सबैलाई जय मसीह। सर्वप्रथम त म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। सेल्भेसन स्कुल अफ वर्सिपमा चाहिँ यो मैले चाहिँ पढ्नु पाएकोमा नि म धेरै धन्यवाद दिन चाहन्छु। अनि यस कोर्समा चाहिँ technician course, biblical course, musical कोर्सहरू रहेको छ। त्यसमध्ये चाहिँ मैले चाहिँ टेक्निकल कोर्सद्वारा चाहिँ साउन्डहरू सिकेर चाहिँ मण्डलीमा चाहिँ सहयोग पुऱ्याइरहेको छु, सेवा गरिरहेको छु।
र यसै गरी म यस समय प्रत्यक्ष रूपमा तपाईँहरूको बिचमा एकजना विद्यार्थीलाई फेरि पनि बोलाउन गइरहेका छौँ, जसले चाहिँ नि यो ट्रेनिङ अवधिभित्र चाहिँ नि का अनुभवका कुराहरू, गवाहीका कुराहरू राख्नुहुनेछ। भाइ इसाक खड्गी, उहाँ ताली बजाएर।
हुन्छ, यस समारोहमा उपस्थित सम्पूर्णलाई येशू ख्रीष्टको नाममा जय मसीह। मेरो नाम इसाक खड्गी हो र म बुङमती church Jyoti great commission fellowship pastor Bhimratna बज्राचार्यज्यूको मण्डलीबाट हो। अनि सर्वप्रथम त म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र साथै सेलिब्रेसनका सम्पादकहरूलाई जसले मलाई समय दिनुभएको छ। अनि यसरी तपाईँहरूको सामुन्ने म बोल्न पाउँदा चाहिँ मेरो हृदयहरू चाहिँ कृतज्ञता, विनम्रता र साथै हर्षले गदगदाएका छन्। अनि यही क्रममा म तपाईँहरूलाई एउटा सत्यता भन्न चाहन्छु। अनि त्यो भने के भने चाहिँ हरेक व्यक्तिको जीवनमा चाहिँ कथा व्यथा सङ्घर्ष हुन्छ। अनि एउटा जसरी कविले आफ्नो सुन्दर पङ्क्तिहरू कवितामा सजेको हुन्छ नि, त्यसै गरी ऊ व्यक्तिले पनि आफ्नो हृदयमा सजाएका हुन्छ। अनि सोही रूपमा मेरो पनि विभिन्न कथा व्यथा सङ्घर्षहरू छ। अनि सोही कुराहरू म तपाईँहरूको सामुन्ने राख्न आएको र मेरो बाल्यकालदेखिको जवानी अवस्थासम्मको कथा व्यथा सुनाउन आएको हो भन्न चाहिँ मिल्दैन, तर परमेश्वरको एउटा अग्रिम उद्देश्य अर्थात् आज मेरो सेल्भेसनको जर्नी मेरो कहाँदेखि सुरुवात भएर के भएको कुराको म तपाईँहरूको सामने बताउन आएको हो। अनि म सकेसम्म छोट्याउने कोसिस गर्छु, तपाईँहरू ध्यानपूर्वक सुन्नुहोला। मेरो सेल्भेसनको सुरुवात चाहिँ कहाँबाट भएको थियो भने चाहिँ सेल्भेसन म्युजिक सेन्टरबाट भएको थियो, जहाँ म मेरो गुरुसँग हरि सरसँग म ड्रम सिक्ने गर्थेँ। अनि सोही क्रममा चाहिँ कानाकान हुँदै सेल्भेसन स्कुल अफ वर्सिपको बारेमा मैले मेरो कानसम्म नै पुग्यो। अनि यसको बारेमा मलाई विशेष रूपमा जानकारी लिन मन लागेको कारणले गर्दा मैले अनिल सरसँग जानकारी लिएँ। अनि सुरुतमा यसको जानकारी लिँदाखेरि चाहिँ यसको कोर्सेसहरू चाहिँ मलाई धेरै राम्रो लाग्यो। तर भनिन्छ नि अब कति कुराहरूमा चाहिँ अब आर्थिक विपन्नताको कुराले गर्दाखेरि चाहिँ मैले यसमा जोइन नहुन सक्ने कुराहरू देखियो। तर जसरी मैले चाहिँ परमेश्वरलाई यो कुरामा चाहिँ अब फेरि यो सिधै परमेश्वरको हातमा सुम्पिदिएँ। अनि जसरी हितोपदेशको परमेश्वरको धर्मशास्त्र हितोपदेशको 16:9 यसरी भन्छ कि मानिसले आफ्नो हृदयमा आफ्नो चाँजो मिलाउँछ, तर परमप्रभुले नै त्यसको कदमहरू निर्धारण गर्नुहुन्छ। अर्थात् मैले परमेश्वरलाई मेरो चाँजो कुराहरू सबै बताएँ। अनि सो पश्चात चाहिँ परमेश्वरले चाहिँ मेरो वैदेशिक रोजगारमा भएका मेरी मातालाई उहाँले आर्थिक रूपमा मलाई सहयोग गर्ने कुराहरू आयो, जस कारण म हाँसी खुसी फेरि पनि अब सेलिब्रेसनमा जोइन गरेँ। अनि सो पश्चात चाहिँ म सुरु तहमा चाहिँ मलाई चाहिँ आराधना भनेको चाहिँ केही पनि थाहा थिएन। आराधना भन्ने चाहिँ सङ्गीत र सङ्गतिमा सीमित हुन्छ जस्तो मलाई लाग्थ्यो। अनि सेलिब्रेसनमा बढ्दै क्रममा चाहिँ मलाई चाहिँ के अनुभव भयो भने चाहिँ आराधना भनेको चाहिँ सङ्गीत र सङ्गतिमा मात्रै सीमित नभइकन व्यक्तिको दिनचर्या अर्थात् व्यक्तिको व्यक्तिगत बोलाइ हिँडाइ सबै कुरामा भर पर्दो रहेछ। अनि यो कुराले मलाई अझै उत्प्रेरणा दियो र मैले अझै अगाडि बढ्दै गएँ र मैले यही क्रममा विभिन्न व्यक्तिहरूसँग सहकार्य गर्न मौका पाएँ र साथै मेरो आफ्नो धारणाहरू पनि उहाँहरूको सामुन्ने राख्न पाएँ। र यो क्रममा चाहिँ मलाई एउटा के अनुभव भयो भने चाहिँ उहाँहरूको तुलनामा चाहिँ म अलिकति म्युजिकली कम रहेछु जस्तो मलाई फिल भयो र सो कारण मैले परमेश्वरसँग गनगनाउन थालेँ। अनि यही कुरामा परमेश्वरसँग जहिले गनगनाउने क्रममा चाहिँ एक दिन सेलिब्रेसनबाट अगाडि बढ्दै बढ्दै गर्दा चाहिँ के फिल भयो भने चाहिँ हरेक व्यक्तिको लागि हरेक चिज बनिरहेको हुन्छ, सबैलाई छुट्टै वरदान हुँदो रहेछ, मेरो लागि छुट्टै वरदान रहेछ। अनि आफ्नो वरदान पहिचान गर्न सिक्नुपर्ने रहेछ र सोही वरदानमा हामी खुसी हुनुपर्ने रहेछ भन्ने मैले बुझेँ। अनि सोही कारणले म त्यही जोस र जागरसँग अगाडि बढेँ। अनि त्यही जोस जागरसँग अगाडि बढिरहने क्रममा चाहिँ मलाई ग्यास्ट्रिकले ग्रस्त बनायो, जस कारण म 2-3 हप्ता नै अनुपस्थित हुने कुराहरू देखिएँ। अनि त्यसपछि म निराशिन थालेँ। अनि एक दिन म हस्पिटलबाट डिस्चार्ज भएर फेरि पनि सेलिब्रेसन आउँदाखेरि चाहिँ परमेश्वरले मलाई फेरि पनि उठाउनु भयो र फेरि पनि नयाँ जोस जागरसँग सेकेन्ड सेमेस्टरको लागि तयारी पार्नुभयो र साथै अब उपरान्त चाहिँ मलाई कुनै पनि बिरामी नहुने कुरामा मलाई आशावादी बनाउनु भयो। अनि म त्यही हर्ष उमङ्गबाट म अगाडि बढ्दै गएँ। अनि सुरु तहमा चाहिँ मलाई कुनै पनि बाधा अर्जुन आएन, तर बिस्तारै समय बित्दै अनुसार चाहिँ म फेरि पनि नसा सम्बन्धीको रोगले ग्रस्त हुन थालेँ। अनि यो समय चाहिँ मेरो लागि धेरै नै दर्दनाक थियो, किनकि मेरो पुरै शरीर दर्दले भरिन्थ्यो अनि मस्तिष्क थकित हुन्थ्यो र साथै दिनानुदिन अनुपस्थितिले गर्दा म अझै पनि फेरि पनि निराशिन थालेको थिएँ। र यसै गर्दा मेरो आर्थिक सहयोग पनि खुसियो, किनकि मेरो वैदेशिक रोजगारमा गएका आमाको पनि काम छुटेको कारणले गर्दाखेरि मेरो अब आर्थिक सहयोग पनि मबाट खुसिसकेको थियो। अनि यस कारणले गर्दाखेरि म अब सेलिब्रेसन छोड्ने कि भन्ने निर्णयमा थिएँ। तर जब म एक दिन यही निर्णयको क्रममा सेलिब्रेसन आउँदाखेरि तिमोथी सरको वचन, जसमा पर्खाइ सम्बन्धीको कुरा थियो, जहाँ अब्राहम र नोआको पर्खाइ र भोगाइको बारेमा तिमोथी सरले बताइराख्नु भएको थियो। अनि सोही क्रममा उहाँहरूको भोगाइ र उहाँको पर्खाइको क्रम देख्दाखेरि चाहिँ म केही समय स्तब्ध भएँ कि, किनकि हामी मनुष्यहरू त हाम्रो भोगाइ ठुलो, हाम्रो पर्खाइ ठुलो जस्तो सोच्छौँ, तर उहाँहरूको र लाइक स्वयं परमेश्वरकै भोगाइ त कति ठुलो रहेछ भनेर जब मैले बुझिसकेपछि ममा फेरि एउटा नयाँ जोस र जागर आयो र म फेरि अगाडि बढ्न थालेँ। अनि यति भन्ने चाहिँ म अन्तमा तपाईँहरूलाई के भन्न चाहन्छु भने चाहिँ परमेश्वर चाहिँ यति महान हुनुहुन्छ नि, तपाईँहरूलाई परमेश्वरले त्यहाँ पनि विकल्प दिनुहुन्छ जहाँ विकल्प आफै पछि हट्छ। अर्थात् परमेश्वरले जसलाई बढी कुराउनुहुन्छ उसलाई नै उत्तम दिनुहुन्छ। अनि अन्तमा म सेलिब्रेसनको बारेमा के भन्न चाहन्छु, सेलिब्रेसन चाहिँ एउटा यस्तो मिनिस्ट्री हो नि जहाँ तपाईँहरूले चाहिँ व्यक्तिहरूलाई हेर्नुहुन्छ भने प्रभावशाली कुराले र बाइबलले कुरा भन्दा पनि आफ्नो धारणा दिएर मान्छेले आफ्नो प्रभावकारी कुराले लोभ्याउन खोज्छ नि, तर सेलिब्रेसन त्यस्तो छैन। सेलिब्रेसनले एउटा उपयुक्त कुरा र बाइबलले आधारमै कुरा राखेर मात्रै तपाईँहरूलाई सिकाउने गर्दछ। अनि यहाँ कुनै पनि व्यक्तिहरूलाई लाइक अपर्च्युनिटी नपाउने हुँदैन। जस्तै आज म यसरी बोल्न पाएको नि एउटा अपर्च्युनिटी हो, किनकि यो अपर्च्युनिटी मैले अरू ठाउँमा गयो भने मैले नपाउन नै सक्छु। अनि आफ्नो भित्र भएको खुबी अर्थात् ममा नै बोल्ने वरदान छ होला भन्ने कुरा मैले आज तपाईँहरूलाई देखाउन पाएँ नि, यो पनि एउटा सेलिब्रेसनले दिएको अपर्च्युनिटी हो। अनि त्यही भएर तपाईँहरूलाई के आग्रह गर्नुहुन्छ भने आउँदो दिनमा तपाईँहरू चाहिँ सायद सेलिब्रेसनमा जोइन गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले एउटा राम्रो अपर्च्युनिटी गर्दै हुनुहुन्छ। यदि तपाईँ गर्नु हुँदैन भने सायद म यही भन्न चाहन्छु कि तपाईँहरूको अपर्च्युनिटी गुम्दैछ। अनि अन्तमा मेरा मित्रहरूलाई के भन्न चाहन्छु भने चाहिँ सबैलाई बधाई छ साथै, अनि आउँदो दिनहरूमा चाहिँ तपाईँहरूले सिकेका कुराहरू चाहिँ आफ्नो मण्डलीमा राम्रोसँग अप्लाई गर्नुहोस्। अनि जसरी सिक्दै हुनुहुन्छ त्यसलाई अझै रूपमा विस्तृत रूपमा फैलाउनुहोस्, किनकि हामीलाई जे सिकेको छ, जस्तै अहिलेको युवाहरू हाम्रो पछिको कर्णधार हो भन्ने जस्तै कारणले गर्दाखेरि तपाईँले जे सिक्दै हुनुहुन्छ आफ्नो मण्डलीमा सिकाउनुहोस्। र साथै सम्पूर्ण सेलिब्रेसनका सम्पादकहरूलाई म धन्यवाद दिन्छु। र अन्तमा मेरो घरलाग्दो त होइन, तर निराशापनबाट आशा फुटेको, आशाका मुहान फुटेको गवाई यहीँ अन्त गर्छु। धन्यवाद।
म अनिल सरलाई अनुरोध गर्दछु अनि हाम्रो बिजु भाइले सर्टिफिकेट मिलाइदिनु हुनको लागि सहायता गर्नुहुनेछ। हुन्छ, म नाम क्रमबद्ध रूपमा लिनेछु। फर्स्टमा हामी मर्निङ सिफ्ट, जसमा चाहिँ हामीले सर्टिफिकेट लेभल अर्थात् चाहिँ certificate level in वर्सिप स्टडी भनेर राखेका छौँ। र यसमा हामीसँग जम्मा जम्मी 10 जना विद्यार्थी हुनुहुन्छ। म उहाँहरूको अल्फाबेटिकल अर्डर अनुसार नाम लिनेछु, एकाएक गरी उहाँहरू आउने हुनेछ। र नआत्तिनुहोस्, यहाँ फोटो राम्रो हुनुपर्छ, पछि खिच्न पाउँदैन, त्यस कारण चाहिँ है बिस्तारै आशयले धैर्यले। अनि हाम्रो क्यामराम्यान रेडी हुनेछ। र म बिस्तारै नाम लिने छु। हुन्छ, फर्स्टमा आँचल तामाङ, माफ, अञ्चल तामाङ है, उहाँलाई हामी स्वागत गरौँ। अञ्चल तामाङ। अञ्जना परियार। दिगलक्ष्मी राई। विक्रम श्रेष्ठ। विक्रम श्रेष्ठ। जोनाथन परियार। प्रज्वल कपाली। प्रशिका तामाङ। सुमन दुलाल। तुलसी खड्का। येसु गौतम। हुन्छ, हाम्रो सर्टिफिकेट लेभलका विद्यार्थीहरूलाई हामीले दीक्षान्तित गर्न सफल भयौँ र अबको पालो छ हाम्रो डे सिफ्टका विद्यार्थीहरू जो चाहिँ नि diploma level in worship study, म उहाँहरूको नाम पनि अल्फाबेटिकल अर्डर अनुसार लिनेछु र उहाँहरू जस्तै बिस्तारै धैर्य धारण गरेर बिस्तारै आउनुहोस्। र सुरुमा आशिष राई, एलिजा साई, बादल तामाङ, विकास श्रेष्ठ, विनिता चेपाङ, इसा खड्गी, लाक्पा छेडिक भोटे, प्रेम डिकी शेर्पा, प्रकाश तामाङ, सीमान्त परियार, सुनिता चेपाङ, हुन्छ। यसरी हामीसँग जमाजमी मर्निङ सिफ्ट 10 जना र डे सिफ्ट 11 जना गरेर जम्माजम्मी आजको 21 जना विद्यार्थीहरू दीक्षान्तित भएको छ र हामी उहाँहरूको लागि अब प्रार्थना गर्नेछौँ र यसको प्रार्थनाको समर्पणको प्रार्थना लिड गर्नको लागि म पास्टर मङ्गलमान महर्जनज्यूलाई अनुरोध गर्न चाहन्छु। सायद फेरि एकचोटि तपाईँहरू यहाँ आउनुपर्छ होला, अगाडि आइदिनुहोस्, बिस्तारै आइदिनुहोस्। सुरुमा चाहिँ नि मर्निङहरू पछाडि बसिदिनु, डेहरू चाहिँ नि अगाडि बसिदिनु है, घुँडा टेकेर एउटा मर्निङ सिफ्टहरू अघि पछाडि उभिएर बसिदिनु, अनि डे सिफ्टको चाहिँ अगाडि घुँडा टेकेर बस्यो भने चाहिँ सजिलो हुन्छ। र म यो पनि अनुरोध गर्न चाहन्छु कि यहाँ जतिजना पास्टर अगुवाहरू हुनुहुन्छ अनि नानीहरूको समर्पणको प्रार्थनाको लागि तपाईँहरू पनि अगाडि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। जो जति पास्टर अगुवाहरू हुनुहुन्छ अनि विशेष गरी नानीहरूको रिप्रेजेन्टेटिभ भएर चाहिँ आउनुभएकाहरूको लागि पनि।
ल हुन्छ, हामी समर्पणको प्रार्थना गर्न गइराखेका छौँ। हामी सबैजना उहाँहरूको लागि तपाईँहरूले पनि मन मनमा प्रार्थना गरिदिन सक्नुहुन्छ। उहाँहरूको भविष्यको मिनिस्ट्री र सेवकाई वर्सिपमा जसै उहाँहरूले गर्न जाँदै हुनुहुन्छ, साँच्चै नै ज्ञान बुद्धि दिउन् भनेर हामी प्रार्थना गरौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद, स्तुति, प्रशंसा चढाउँदछौँ। तपाईँको नाउँको हामी जय जयकार गर्दछौँ। यतिको भाइ बहिनीहरूलाई तपाईँ परमेश्वरले आफ्नो आराधनाको निम्ति, अरूलाई समेत पनि प्रेरणा दिनको निम्ति, अगुवाई गर्नुको निम्ति तपाईँले तालिम दिन लगाउनु भयो अनि विभिन्न व्यक्तिहरूद्वारा तपाईँले त्यो कुरा सिकाउन लगाउनु भएको छ। हामी धन्यवाद भन्दछौँ। उहाँहरूले जे जति सिक्नु भएको छ त्यो कुरालाई एकदमै प्रभावकारी रूपमा ठिकसँग सिरियसली गम्भीर भएर तपाईँको प्रति विश्वासयोग्य भएर साँचो आराधनाहरू गर्न सकेको होस् र अरूलाई पनि त्यो आराधना गर्दा अगुवाई गर्न सकेको होस्। हाम्रो केही बिन्ती प्रार्थना छ। उहाँहरू सबैलाई तपाईँको हातमा हामी समर्पण गर्दछौँ। लिनुहोस्, आशिष दिनुहोस् र प्रभावका रूपमा तपाईँ प्रभुले आफ्नो महिमाको निम्ति वर्सिप टिममा तपाईँ प्रभुले चलाउनुहोस् भनी हामीको बिन्ती प्रार्थना छ। त्यस्तै प्रकारले जुन एउटा मल्टिप्लिकेसनको कुराहरू छ, डिसाइपलसिपको कुराहरू छ, उहाँले आफ्नो नजिककोहरूलाई अझ सिक्ने इच्छा भएकाहरूलाई सिकाउँदै ट्रेनिङहरू दिँदै जान सकेको होस् र धेरै वर्सिप लिडर्सहरू डेभलप गर्न सकेको होस्, यही नै हामीको बिन्ती प्रार्थना छ। धन्यवाद सबै कुराको लागि। तपाईँ परमेश्वरले सबै भाइ बहिनीहरूलाई लिनुहोस्, आशिष दिनुहोस्, पवित्र आत्माको भरपुरी अगुवाई तपाईँ प्रभुले नै दिनुहोस्। धन्यवाद सबै कुराको लागि। हामीको बिन्ती प्रार्थना धन्यवाद सबै ग्रहण गर्नुहोस्। चढाउँदछौँ तपाईँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हस्, धन्यवाद। बधाई छ सबैलाई।
हुन्छ, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु अनि समर्पणको प्रार्थना गर्नलाई सहायता गर्नुभयो र यसरी हाम्रो ग्रेजुएसन सेरोमनीलाई अति सुन्दर बनाइदिनु भयो, त्यसको लागि हामी कृतज्ञता व्यक्त गर्दछौँ। दीक्षान्त समारोह गर्नलाई खडा गराउनु भयो हाम्रो माझमा 21 जना आराधनाका योद्धालाई। बधाई छ तिमी साल्भेसन स्कुल अफ वर्सिपलाई। हुन्छ, हामी फेरि पनि अगाडि बढ्नेछौँ है, पछि फेरि बनाउँ है। अब हामी भिडियोमा जानेछौँ। उहाँहरूले कसरी हाम्रो बिचमा समय बिताउनु भयो भन्ने हामीले कतिवटा उहाँहरूले देखिकन छानेर खिचेको छु, कतिवटा भिडियोहरू नदेखिकन कति ठाउँमा बदमास गरेको पनि आउन सक्ला। त्यसै हामी भिडियो हेर्नेछौँ र फेरि त्यसको लागि चाहिँ म टेक्निकल टिमलाई अनुरोध गर्न चाहन्छु।
अब भने हामी निश्चय नै हामीले उहाँहरूको भिडियो त हेऱ्यौँ, सङ हेर्नु त बाँकी नै छ। अब हामी त्यही क्रममा जानेछौँ कि उहाँले एक वर्ष मिहिनेत गर्नुभयो, के सिक्नुभयो। अन्त बाइबलको कुरा त प्रस्तुत गर्न टाइम लाग्छ, तर उहाँले सिकेको म्युजिकको कुरा चाहिँ नि सँगै गर्ने भएको कारणले गर्दा कतिवटा सम्भव छ। त्यस कारण चाहिँ म अब हाम्रो सुरुमा चाहिँ नि डिप्लोमा लेभलका भाइहरूलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो विद्यार्थीहरूलाई, उहाँहरू आएर अनि उहाँले दुईवटा सङ हाम्रो बिचमा राख्नुहुनेछ। हुन्छ, हामी
को छ र तपाईँ जस्तै महिमाको योग्य? को छ र तपाईँ जस्तै आराधनाको योग्य? को छ र तपाईँ जस्तै महिमाको योग्य? को छ र तपाईँ जस्तै आराधनाको योग्य? तपाईँको सृष्टि तपाईँको सामु झुक्छ, तपाईँको महिमा घोषणा गर्छ।
हाम्रो डिप्लोमाका भाइ बहिनीहरूलाई धेरै धन्यवाद छ। मलाई पक्का थाहा छ तपाईँहरूले वान्स मोर भन्छ भनेर फेरि अर्को ग्रुप पनि तयार गरेछ। र यस समय हामी हाम्रो for wonderful performance. So अब हामी प्रोग्रामको अन्तिम अन्तिमतिर आइपुगेका छौँ। जुन उहाँहरूले गीत गाउनुभयो त्यो गीत चाहिँ नि हाम्रो सर्टिफिकेट लेभलको अथवा मर्निङ सिफ्टको पहिला गाएको गीत उनीहरू आफैले लेखेको गीत हो त्यो चाहिँ है भने। अनि अर्को जुन हाम्रो डे सिफ्टका स्टुडेन्टहरूले दोस्रो गाएको गीत चाहिँ नि उनीहरू आफैले लेखेको गीत हो। त्यसको लागि हामी ताली बजाइदिउँ। लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ र केही सूचना भनेर अनि हामीसँग केही फेरि पर्फर्मेन्सहरू पनि बाँकी नै छन् त। र त्योभन्दा अगाडि म केही सूचना भन्न चाहन्छु। हामीसँग अब लगभग एक वा दुईवटा मात्रै कार्यक्रम बाँकी छ। यस कार्यक्रम पश्चात चाहिँ यहाँ फोटो सेसनको कुराहरू पनि हुनेछ र तपाईँले बढाइदिनुपर्ने आफ्नो पात्रलाई र सँगसँगै
जसको इच्छामा हामीले सबै कार्यक्रमहरू गर्न सक्षम भयौँ। परमेश्वरलाई हामी एकचोटि धन्यवाद दिउँ ताली बजाएर सबैजनाले। म धन्यवाद दिन चाहन्छु त्यसपछि विशेष गरी साल्भेसन परिवारलाई, साल्भेसन स्कुल अफ वर्सिपलाई, जसले चाहिँ सम्पूर्ण यो कार्यक्रम अर्गनाइज गर्नुभयो अनि यसमा आबद्ध सम्पूर्ण टिम, कोर मेम्बर्सहरू, टिचर्सहरू सबैलाई म धन्यवाद दिन चाहन्छु उहाँहरूको मेहनत, उहाँहरूको योगदानको लागि अनि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र साथसाथै म धन्यवाद दिन चाहन्छु सम्पूर्ण स्टुडेन्ट्सका प्यारेन्टहरू अथवा स्टुडेन्टका साथीभाइहरू जो जतिजना आउनुभएको छ आज, तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। यो समारोहमा, यो कार्यक्रममा तपाईँ आएर सहभागी हुनुभएको लागि सबैलाई धन्यवाद दिन चाहन्छु। र साथसाथै धन्यवाद दिन चाहन्छु हाम्रो निमन्त्रणा स्वीकार गरिकन आउनुभएका सम्पूर्ण अगुवाजनहरू, पास्टरज्यूहरू, एल्डर्सहरू जतिजना आउनुभएको छ उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँको अमूल्य समय तपाईँले हाम्रो लागि दिनुभएको लागि तपाईँलाई धन्यवाद छ। र साथसाथै म विशेष धन्यवाद दिन चाहन्छु आदरणीय गुरुबा डाक्टर मङ्गलमान महर्जनज्यूलाई। उहाँले वचनको सेवाकाई गर्नुभएको छ हाम्रो माझमा र साथसाथै उहाँले प्रार्थनामा हामीलाई सहायता गरिदिनु भएको लागि उहाँलाई पनि धन्यवाद म भन्न चाहन्छु। र म धन्यवाद दिन चाहन्छु विशेष गरी टेक्निकल टिमलाई, जसको सहायताले हामीले धेरै कुराहरूमा हामीलाई कार्यक्रम गर्नलाई सहायता पुगेको छ, धन्यवाद छ। र साथसाथै भोलिन्टियर्सहरूलाई म धन्यवाद दिन चाहन्छु, उहाँले हामीलाई सहायता गर्नुभएको छ खाजाको लागि र साथसाथै सबै कुराहरू म्यानेज गर्नलाई, मिलाउनको लागि उहाँहरूले सहायता गर्नुभएको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवाद दिन चाहन्छु आदरणीय गुरुबाज्यूहरू, अगुवाज्यूहरू, मण्डलीका पास्टरज्यूहरू, जसले चाहिँ आफ्नो मण्डलीका भाइ बहिनीहरूलाई स्कुल अफ वर्सिपमा पठाएर तपाईँले हामीलाई सहायता गर्नुभएको छ। स्टुडेन्टहरूलाई सिकाउनको निम्ति पठाउनुभएका सम्पूर्ण मण्डली परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र अन्तिममा यो हल प्रोभाइड गरिदिनु भएको लागि म्युजिक सिटी, हेप्जिबा म्युजिक सिटीलाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँहरूले यो हल प्रोभाइड गरिदिनु भएको लागि। हुन्छ, मैले अरू कसैलाई छुट्याएको छु भने विशेष गरी धन्यवाद, मैले वर्सिप टिमलाई पनि छुट्याएँ, माफ गर्नुहोला। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो भाइ बहिनीहरूलाई, बहिनीहरू त हुनुहुन्न, भाइहरूलाई धन्यवाद, उहाँहरूले हामीलाई आराधनामा डोराउनु भयो। हामी एकमुष्ट सबैजनालाई हामी ताली बजाएर है अन्त्यमा धन्यवाद दिन चाहन्छौँ। धन्यवाद सबैजनालाई।
हुन्छ, कसलाई छुट्यायो भने आफूलाई छुट्याएको रहेछ, तपाईँलाई पनि धन्यवाद, बुझ्नुभयो? ल हुन्छ। हुन्छ, हामी अब केही गीत सुन्नेछौँ। हामीसँग दुईवटा गीत छ। त्यस लगत्तै म पास्टर नवीन खड्गीज्यूलाई अन्तिम प्रार्थना गर्नुको लागि अनुरोध गर्दछु। उहाँले दुईवटा गीत गाउनुहुनेछ, त्यसपछि उहाँ आएर अन्तिम प्रार्थना गर्नुहुनेछ। त्यस पश्चात हाम्रो कार्यक्रम सकेको घोषणा गर्दछु। धन्यवाद, जय मसीह। यस पश्चात चाहिँ उहाँले गीत गाउनुहुनेछ, त्यसपछि हाम्रो पास्टर नवीन खड्गी आएर चाहिँ प्रार्थना गर्नुहुनेछ। त्यस कारण चाहिँ जय मसीह भन्नु। ल।
बजाएर सहायता पनि गर्न सक्नुहुन्छ। यदि हजुरहरूमध्ये कसैलाई नाच्न मन छ भने नाच्न सक्नुहुन्छ। आउनुहोस्, यो समय हामी आफ्नो स्थानमा उठ्नेछौँ, खडा हुनेछौँ र उफ्रिनेछौँ। तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, तपाईँहरू हामीसँगै उफ्रिन सक्नुहुन्छ है। आमेन, आमेन। हुन्छ, हामी केही गीतहरू गाउनेछौँ, तपाईँहरूले हामीलाई साथ दिन सक्नुहुन्छ। उफ्रिनु है, उफ्रिनु है। Let's go! उफ्रिनु है। नडराऊ, म तिमीसँग छु, नडराऊ, म तिमीसँग छु, नडराऊ, म तिमीसँग छु भन्छन् प्रभु। नडराऊ, म तिमीसँग छु, नडराऊ, म तिमीसँग छु, नडराऊ, म तिमीसँग छु भन्छन् प्रभु। उद्धार गरी तिमीलाई बोलाएको छु, तिमी मेरा हौ। पानीबाट भएर जाँदा म त्यहाँ हुनेछु, आगोमा पनि। सबैले उद्धार गरी तिमीलाई बोलाएको छु, तिमी मेरा हौ। पानीबाट भएर जाँदा म त्यहाँ हुनेछु, आगोमा पनि। तिमी कहिले डुब्ने छैनौ, तिमी कहिले जल्ने छैनौ, कारण म तिमीसँग छु, कारण म तिमीसँग छु। नडराऊ, म तिमीसँग छु, नडराऊ, म तिमीसँग छु भन्छन् प्रभु। अनिस दाइ! उद्धार गरी तिमीलाई बोलाएको छु, तिमी मेरा हौ। पानीबाट भएर जाँदा म छु, आगोमा पनि। सबैले उद्धार गरी तिमीलाई बोलाएको छु, तिमी मेरा हौ। पानीबाट भएर जाँदा म त्यहाँ हुनेछु, आगोमा पनि। सबैले तिमी कहिले डुब्ने छैनौ, तिमी कहिले जल्ने छैनौ। सबैले एकसाथ। कारण
आमेन। हामी एउटा गीत अझै गाउनेछौँ। गीतले भन्दछ, आऊ सबै विश्वासी आनन्द गर्दै गाउँ। क्रिसमसको माहौल छ, हामी त्यसमा पनि नाच्नेछौँ है त। आउनुहोस्, हामी गाउनेछौँ।
सबैको साथै। आऊ सबै विश्वासी भजन गर्दै आऊ, आऊ सबैजना मिली